मिडिया एलायन्स नेपालले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई भेटेर मन्त्रालय र मातहतका निकायबाट प्रवाह हुने जनचेतनामूलक तथा सार्वजनिक खरिद सम्बन्धी सूचना र विज्ञापनहरू निजी क्षेत्रका मूलधारका राष्ट्रिय दैनिकहरूलाई पनि उपलब्ध गराउन माग गरेको छ। एलायन्सको प्रतिनिधि मण्डलले शुक्रबार ऊर्जामन्त्री खड्कालाई भेटेर ज्ञापन पत्र बुझाउँदै उक्त माग गरेको हो। मिडिया एलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले मन्त्री खड्कालाई भेटेर नेपालको निजी क्षेत्रका सञ्चार माध्यमहरूको समस्याबारे अवगत गराउँदै सञ्चार माध्यमहरूको बलियो खम्बाको रूपमा मानिने विज्ञापनमा ऊर्जा मन्त्रालय र मातहतका निकायहरूबाट गरिएको नियन्त्रण फुकाइदिन आग्रह गरेको हो। सूचना तथा विज्ञापन प्रवाहमा एकाधिकार खडा नगरी निजी क्षेत्रका सबै आम सञ्चार माध्यमहरूलाई जनचेतनामूलक तथा सार्वजनिक खरिदका सूचना उपलब्ध गराउने व्यवस्था मिलाइदिन एलायन्सले माग गरेको छ। ज्ञापन पत्र बुझाउँदै एलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले लामो समयदेखि निजी क्षेत्रका मिडियाहरू भूकम्प, कोभिड लगायतका समस्याबाट थला परेक पनि सरकारका सबै नियम पालना गरेर सूचना प्रवाह गरिरहेको र मिडिया सञ्चालनमा नै समस्या भएकाले सरकारले पनि यसप्रति चासो दिनुपर्ने बताए। विज्ञापन नै सञ्चार माध्यमको एकमात्र आर्थिक स्रोतको माध्यम भएकाले सरकारी सञ्चार माध्यमलाई मात्र नभई निजी सञ्चार माध्यमलाई पनि एकाधिकार बिना विज्ञापन उपलब्ध गराउने व्यवस्था मिलाउन अध्यक्ष राजकर्णिकारले ऊर्जामन्त्री खड्का समक्ष आग्रह गरे। मिडिया एलायन्सको मागमा ऊर्जामन्त्री खड्का सकारात्मक देखिएका छन्। उनले यसबारे सम्बन्धित सबै पक्षसँग छलफल गरेर अगाडि बढ्ने आश्वासन दिएका छन्। अहिलेको सरकार निजी क्षेत्रलाई आफ्नो अभिन्न अङ्ग मानेर हिँडेको बताउँदै ऊर्जा मन्त्री खड्काले निजी क्षेत्रको सबै समस्या समाधानको लागि सरकार सकारात्मक रहेको बताए। उनले निजी क्षेत्रको समस्या समाधानको लागि आफूले पनि पहल गर्ने बताउँदै निजी क्षेत्रका मिडिया पनि निष्पक्ष ढङ्गले अघि बढ्नुपर्ने बताए। ऊर्जा मन्त्री खड्कालाई भेट्न गएको मिडिया एलायन्सको प्रतिनिधि मण्डलमा अध्यक्ष राजकर्णिकार सहित महासचिव दिरेकलाल श्रेष्ठ, कोषाध्यक्ष उज्जवल शर्मा, मध्याह्न दैनिकका सम्पादक मदन कुमार श्रेष्ठ, प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला, कान्तिपुर दैनिकका महेश्वर, अन्नपूर्ण दैनिकका सचन थापा र राजधानी दैनिकका सचिन शेरचनको सहभागिता थियो।